भोटमा जब बुद्ध धर्मको विकास भयो र त्यस बेलामा जति पनि पाली र संस्कृतमा लिपिबद्ध गराइएका बुद्धको वचनहरूलाई भोट भाषामा सम्बोटा लिपिको आधारमा लिपिबद्ध गराए, जसलाई हामी छोए भन्छौँ है। हो, अब यो सम्बोटा लिपिमा लिपिबद्ध गराइएका बुद्धका धर्म र दर्शनको अनुयायीहरू भोट बौद्ध परम्पराको अनुयायी, जसरी चाहिँ भोट परम्परा बुद्ध धर्मभित्रमा चाहिँ निङमा, कग्यु, साक्या, घेलु भनेर यो मूल चारवटा परम्पराहरू छन् र यो चारवटा परम्पराको अन्तर्गत रहेर बुद्ध धर्म अनुसरण गर्ने हामी बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ हिमाली महायानी बौद्ध धर्मावलम्बी भन्छ क्या। कुरा बुझ्नु पनि यति हो। हामीले अब आज खास गरी आजको यो विगत हामीले धेरै पटक यो कार्यक्रमहरू गऱ्यौँ, ल्होसारको विषयमा थुप्रै कुराहरू राख्यौँ होइन। यो जाति विशेषको ल्होसार हामीले मान्नु हुँदैन, जाति पछि लो फेर्छ भन्ने कुरामा हामी सहमत छैनौँ भनेर हामीले तामाङ बौद्ध महासङ्घको स्थापना कालदेखि नै असन्तुष्टि जनाउँदै आएको। हाम्रो अलग विचार भनेर त्यस्तो त होइन, हामीले हिजो विगतदेखि नै परम्परागत चल्दै आएको समय ल्होसारलाई नै हामीले सबैजनाले साझा ल्होसारको रूपमा मानौँ भनेर हामीले आफ्नो कुराहरू राख्दै आएको है। ल्होसार मान्ने मात्रै परम्परामा हामी फेरि विवाद गरिराख्नुपर्ने, अलग मत तर्क राखिराख्नुपर्ने कुनै कारण छैन। जस्तो तोला सोनम सोनम ग्यालो भनेर जुन खालको नामकरणहरू छ ल्होसारको, यो ल्होसार मान्ने प्रचलनहरू पनि फेरि ठोकिन चाहिँ कहाँ जान्छ भने यो सबै चाहे गुरुङको भन्नुहोस्, चाहे तामाङको भन्नुहोस्, चाहे शेर्पाको भन्नुहोस् या चाहे अन्य कुनै जातिको भन्नुहोस्, तर यो सबै ल्होसारहरू आएको चाहिँ भोटबाटै हो, भोटबाटै यसको विकास भएको है। यो तोला सोनम ग्यालो भन्ने शब्दहरू पनि सबै भोट भाषै हो। अब यहाँ हामी कतिपय हाम्रो समाजभित्रमा चाहिँ कुराहरू कस्तो चल्छ भन्दाखेरि यो चाहिँ टिबेटनको, यो चाहिँ शेर्पाको भन्ने गरी अथवा होइन हाम्रो तामाङको गुरुङको भन्ने गरी जुन खालको चाहिँ ल्होसारको विभाजनहरू गराइयो जाति विशेषको आधारमा, यसमा नै हाम्रो आपत्तिजनक कुराहरू। हामी हेर्नुहोस् त, अब ल्होसार मान्ने बेलामा यस्तो हो त होइन। अब हामीले अहिले जाति विशेषको आधारमा ल्होसारहरू मान्दै गर्दाखेरि राज्यले पनि अब त्यही तरिकाले हाम्रो बिदाको चाहिँ प्रावधानहरू मिलाएको छ नि एक एक दिनको भनेर। यो सबै ल्होसारहरू फेरि मान्न नहुने भन्ने अर्थमा हामीले बुझ्नुहुन्न। हामीले जुनसुकै ल्होसार मान्दा पनि जुनसुकै जातिले जुनसुकै ल्होसार मान्दा भयो, तर यहाँ हाम्रो नमिलेको कुरा चाहिँ कहाँनिर हो भने सम्बत कहिले फेर्छ भन्ने कुरामा हो। लो कहिले फेर्छ, लो भनेको यो 12वटा जन्तु चक्रहरू छ नि हाम्रो, छेवा लाङता यो डुल्ता लुतेचा खिपा भनेर जुन 12वटा जन्तु चक्र चाहिँ फेरिने प्रक्रिया छ, यो प्रक्रिया चाहिँ कहाँबाट हुन्छ भन्ने कुरामा विवाद हाम्रो है। अब यो विवाद चाहिँ कस्तो खालको छ भन्दाखेरि अब गुरुङले चाहिँ तमु या तोला ल्होसार मानिरहँदाखेरि अब यो वर्षकै कुरा गरौँ, यो वर्ष सर्प वर्ग भनेर आयो डुल्लो। डुल्लो चाहिँ पुस 15मा गुरुङहरूले ल्होसार मान्दाखेरि पुस 15मै डुल्लो आयो भनिसक्यो क्या, पुस 15मा। त्यसपछि फेरि एक महिना पछाडि तामाङको सोनम ल्होसार भनेर जसरी यो नामाकरण भएर आएको छ जाति विशेषमा, मैले अघि नै भनिसकेँ जाति विशेषको ल्होसारमा हामी विश्वास गर्दैनौँ, लो कुनै जातिको आधारमा फेर्दैन है त। यो कुरा प्रष्ट भयो भने क्या हामी सबै। आज चाहिँ शनिबारको दिन कुन चाहिँ जातिको लागि भनेर आउँछ त? आउँदैन नि। आजको शनिबार भनेको सबैको लागि शनिबार हो। त्यस्तै लो फेर्ने जुन प्रक्रिया छ, छिवा लङता यो डुलडुल भएर जाने प्रक्रिया, त्यो कुनै पनि जाति विशेषको आधारमा आउँदैन। यो हाम्रो एकदमै किटानका साथ हामी भन्न सक्छौँ र यो कुरा भोलि गएर स्थापित हुने यही नै हो, जसले जेसुकै भन्नुहोस्। अहिले राजनीतिकरण भइरहेछ, त्यो बिस्तारै आफ्नो ट्र्याकमा आउँछ। हिमाली महायानी बौद्ध धर्मावलम्बी भन्ने क्याटेगोरीभित्र नआइकन त्यसको कुनै विकल्पै छैन है। त्यस कारणले गर्दाखेरि फेरि त्यस तामाङको सोनम ल्होसार भनियो, त्यतिखेर पनि डुल्लो आयो। अहिले शेर्पाको भनेको छौँ। अब हामीले यहाँ तामाङ बौद्ध महासङ्घ नेपालले आयोजना गरिरहेको छ एउटा कार्यक्रम ग्यालो ल्होसार भनेर, यो त शेर्पाको पो हो, फेरि हामी तामाङले सेलिब्रेट गर्दैछौँ भनेपछि कन्फ्युजन त यहाँ जन्म्यो नि हो। त्यस कारणले गर्दाखेरि यो कुनै जातिको होइन है। अब अहिले पनि डुल्लो आयो, अस्ति स्वर्गदेखि डुल्लो आयो भनेपछि यहाँ कतिवटा डुल्लो आयो? सर्प, तिनवटा सर्पहरू आयो क्या एक वर्षमा। गुरुङको लागि एउटा सर्प, तामाङको लागि अर्को सर्प, शेर्पाको लागि अर्को सर्प। तामाङ पनि दुई, अब अस्ति सोनम ल्होसारको तामाङहरूलाई अस्ति सर्प आइसक्यो। अब हामी हिमाली महायानी बौद्ध धर्म भन्नेहरूको एउटा फेरि कुरा आएको छ। तामाङ बौद्ध महासङ्घले नेतृत्व गरेको जुन एउटा ल्होसारको चाहिँ ल्होसार चाहिँ फेरि अहिले हामी सेलिब्रेट गर्दैछौँ। तामाङलाई पनि सर्प दुईचोटि आयो तामाङ समुदायभित्र पनि, सोनम मान्नेलाई एकचोटि आयो, घ्यालो मान्नेलाई अर्कोचोटि आयो। भनेपछि अब यो कुरा सुन्दा कस्तो लाग्छ कि हामी सामान्य यो कुरा बुझ्दाखेरि चाहिँ कुनै जाति विशेषमा चाहिँ यो लोहरू यसरी जाति पछि आउने भन्ने चाहिँ हुँदै हुँदैन क्या। त्यस्तो हुन्छ भने, यदि हुन्छ भने मेरो प्रश्न के मात्रै छ, तपाईँहरूले के मात्रै के पनि बुझ्नुहोस् भन्दाखेरि चाहिँ लोहोर चुङ्गीभित्रमा 12वटा जन्तु चक्रभित्रमा सर्प कतिवटा छ? ल यो त एउटा यो अङ्कगणितमा एउटा बच्चालाई सोधे पनि यहाँ 12वटा जन्तुहरू छ, चक्रहरू छ, त्यसमा सर्प कतिवटा छ रहेछ एकचोटि हेर्नु त भन्यो भने सर्प सिर्फ एउटा भन्दा छैन क्या। अनि त्यही एउटै सर्प चाहिँ अनि गुरुङलाई एकचोटि, तामाङलाई अर्कोचोटि, फेरि शेर्पालाई अर्कोचोटि, फेरि अर्कोलाई अर्कोचोटि, यस्तो पनि हुन्छ त अनि भएन नि। त्यस कारणले सर्प लो भनेको चाहिँ वर्षमा एकचोटि मात्रै आउँछ। त्यो भनेको चाहिँ अब कोही त फेरि यहाँ कुरा प्रश्न के छ भन्दा कुनमा आउने पुस भए होइन, पुस 15मा आउने हो कि माघ फागुन शुक्ल पक्षमा तामाङहरूले मान्ने भने नि भनिने होइन सोनम ल्होसारमा आउने हो कि या अहिले शेर्पाको भनिने ग्याल्पो ल्होसारमा आउने हो त भन्ने प्रश्न नै त्यहाँनिर छ नि त फेरि हो। त्यो कुराको उत्तर पाउनको लागि चाहिँ एउटा पात्र परम्पराको आधारमा हामीले त्यो कुराहरू मान्नुपर्ने हुन्छ। त्यो पात्र भनेको मैले के भन्दै आएको छु भन्दाखेरि परापूर्वकालदेखि सर्वमान्य वैधानिक जुन पात्रले चाहिँ एउटा वैधानिकता दिइएको छ, सर्वमान्य पात्र परम्परा भनेको चाहिँ भोट पात्र परम्परा, जुन चाहिँ अब तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् होइन, जसरी व्याख्या गर्नुहोस् नगर्नुहोस्, लामा गुरुहरूले हेर्ने पात्र भनेको त्यही भोट पात्र परम्परा पात्र नै हो। अहिले जुन यो ग्याल्पो ल्होसार भनेर जुन जसरी नामाकरण भयो गरिएको छ, यो चाहिँ दावा थाङ्गो भनेर पहिलो महिनामा आउने ल्होसारको रूपमा यसलाई मान्छ। भन्दाखेरि अब लामा गुरुहरूले मान्ने परम्परागत पात्र परम्पराको आधारमा मान्ने हो भने यही ग्याल्पो ल्होसारमा मात्रै डुल्लो आउँछ क्या। अब यति हो कुरा, यति हो। ल अब कुरा यति बुझ्यो भने अब यो शेर्पाको हो कि तामाङको हो कि गुरुङको हो अब थाहा भएन, मलाई थाहा छ। त्यही भएर कुनै पनि यो जाति विशेषमा ल्होसार आउँदैन।